टुकुचामा राजा वीरेन्द्रको गाडी भेटिएसँगै आज ओली पुगे त्यहाँ। के भने त गाडीप्रति, यस विषयमा पुरा जानकारी। टुकुचामा बालेन र ओलीको भेट भयो, यस्तो छलफल भयो दुवैजनाको। बालेन शाह र केपी ओलीलाई गरे भव्य स्वागत। टुकुचा खोलामा राजा वीरेन्द्रको गाडी यसरी भेटिएको थियो, 150 पुरानो भएको दाबी। बालेन शाह र केपी ओलीलाई गरे भव्य स्वागत, लाखौँ जनताले भिड लाग्यो गाडी हेर्नको लागि। अब बालेन र शाहले के गर्लान् त, यस विषयमा पुरा जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई नेपाली मिडिया युट्युब च्यानलमा स्वागत छ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरु माझ पछिल्लो समय टुचुका खोलाको गाडीप्रति नयाँ अपडेट लिई उपस्थित भएका छौँ। भिडियोलाई भनी अन्तिमसम्म हेरी हाम्रो मिनटको लागि सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अपडेट के कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, लागौँ आजको विषयवस्तुतर्फ। दर्शकबिन काठमाडौँ महानगरपालिकाले टुचुक्का खोला खोज्ने अभियान जारी गरेको थियो। गरे लगत्तै आइतबार उच्च अदालत पाटनले टुचुक्का खोला मिचेर बनाएको संरचना नभत्काउन आन्तरिम आदेश जारी गरेर पनि काठमाडौँ महानगरपालिकाले सोमबार उत्खनन निरन्तर जारी गरेको हो। काठमाडौँ नगर प्रहरी प्रमुख राज पाण्डेका अनुसार सोमबार बिहान पुतली सडक हात्तीसर कमलादी क्षेत्रमा उत्खनन रिहाई भएको हो। उनले ती क्षेत्रमा संरचना बनेका ठाउँभन्दा बाहिर टुचुक्का खोज्न उत्खनन गरिएको उनको भनाइरहेको छ। काठमाडौँ महानगरपालिकाका अनुसार नारायणी दरबार सङ्ग्रहालयबाट बाहिर निस्केपछि टुकुचा खोला भूमिगत गरिएको हो। त्यसपछि पुतली सडकको काठमाडौँ छेउमा मात्र टुकुचा खोला देखिएको बताएका छन्। महानगरले यसअघि नै टुकुचा भूमिगत भएको सुरुवाती बिन्दु र अन्तिम बिन्दु उत्खनन गरेको बताएका छन्। बीचको अन्त्य स्थानमा पनि खोला देखिने गरी उत्खनन गरिरहेको महानगर प्रहरीले जनाएको छ। भने दर्शकबिन टुकुचामा राजा वीरेन्द्रको गाडी हेर्न ओली त्यहाँ पुगेका छन्। पुगेसँगै बालेन शाह र केपी ओलीलाई भव्य स्वागत गरेका छन् लाखौँ जनताले। साथै गरेसँगै गाडी पनि हेर्न आइरहेका छन् भने बालेन शाह र केपी ओलीको भेट भएको छ। साथै उनीहरूले के कुरा गरे भन्ने अझ यकिन नभएको बताएका छन्। दर्शकबिन दुवैजनाले केसम्म छलफल गरेका छन् भने यो 150 वर्षभन्दा पुरानो गाडी हो भन्दै बताएका छन्। यसलाई संरक्षण गरेर राख्नुपर्छ, देशलाई चिनाउनुपर्छ, राजा वीरेन्द्रको गाडी भनेर भन्दै केपी ओलीले बताएका छन्। भने बालेन शाहले पनि हो यसै गर्नुपर्छ भन्दै बताएका छन्। वा वा केपी ओलीले यस्तोसम्म भनेका छन्। दर्शकबिन टुकुचा खोला मिचेर बनाएको संरचना नभत्काउन उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकालाई अन्तरकालीन आदेश जारी गरेको हो। अधिवक्ता भोला विक्रम थापा समेत दायर गरेको रिटमाथि आइतबार सुनवाई गर्दै न्यायाधीश दिपेन्द्र बहादुर बमको इजलासले टुकुचा खोला मिचेर बनाएको संरचना तत्काल नभत्काउन अन्तरकालीन आदेश जारी गरेको हो। उत्तर लामा र नाममा रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 7 स्थित किता नम्बर 7 338 र 339 को जग्गामाथि बनेका घरहरू कानुनी रित नपुर्याई र उचित क्षतिपूर्ति नदिई नभत्काउन आपतकालीन आन्तरिम आदेश दिएको हो। आदेशमा भनिएको छ, निवेदकहरूको उल्लेखित जग्गामा बनेका घर कानुन बमोजिम रित नपुर्याई वा उचित क्षतिपूर्ति नदिई भत्काउने कार्य नगराउन पनि विपक्षीहरूका नाममा आपतकालीन आन्तरिम आदेश जारी गरेको बताएका छन्। दर्शकबिन सोको जानकारी विपक्षीहरूलाई दिई नियमअनुसार गर्नु भनी बताएका हुन्। काठमाडौँ महानगरपालिकाले केही दिन यता अनिकृत संरचना हटाउने अभियानलाई तीव्रता पारेको हो भने दर्शकबिन अधिवक्ता भोला विक्रम थापा समेतले दायर गरेको रिटमाथि आइतबार सुनवाई गर्दै न्यायाधीश दिपेन्द्र बहादुर बमको इजलासले टुकुचा खोला मिचेर बनाएको संरचना तत्काल नभत्काउन अन्तर्कालीन आदेश जारी गरेको हो। उत्तरमान लामा र एन टुर्सका नाममा रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 7 स्थित किता नम्बर 7 338 र 339 को जग्गामाथि बनेका घरहरू कानुनी रित नपुर्याई र उचित क्षतिपूर्ति नदिई नभत्काउन आपतकालीन अन्तरिम आदेश दिएको बताएका छन्। आदेशमा भनिएको छ, निवेदकहरूको उल्लेखित जग्गामा बनेका घर कानुन बमोजिम रित्त नपुर्याई वा उचित क्षतिपूर्ति नदिई नभत्काउने कार्य नगर्न नगराउन पनि विपक्षीहरूका नाममा अल्पकालीन आन्तरिम आदेश जारी गरेको बताएका छन्। सोको जानकारी विपक्षीहरूलाई दिई नियमअनुसार गर्नु भनी बताएको छ। काठमाडौँ महानगरले केही दिन यता अनिकी संरचना हटाउने अभियानलाई तीव्रता पारेको थियो। साथै दर्शकबिन टुकुचा खोलामा केपी ओली गएका छन्। साथै केपी ओली गएसँगै गाडी हेरेका हुन्। दर्शकबिन टुकुचा खोला मिचेर बनाएको संरचना नभत्काउन उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकालाई अन्तर्कालीन आदेश जारी गरेको हो। अधिवक्ता भोला विक्रम थापा समेतले दायर गरेको रिटमाथि आइतबार सुनवाई गर्दै न्यायाधीश दिपेन्द्र बहादुर बमको इजलासले टुकुचा खोला मिचेर बनाएको संरचना तत्काल नभत्काउन अन्तर्कालीन आदेश जारी गरेको हो। त्यो नाममा रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 7 स्थित किता नम्बर रहेको जग्गामाथि बनेका घरहरू कानुनी रित्त नपुर्याई र उचित क्षतिपूर्ति नदिई नभत्काउन अल्पकालीन अन्तरिम आदेश दिएको बताएका छन्। आदेशमा भनिएको छ, निवेदकहरूको उल्लेखित जग्गामा बनेका घर कानुन बमोजिम रित्त नपुर्याई वा उचित क्षतिपूर्ति नदिई भत्काउने कार्य नगर्न नगराउन पनि विपक्षीहरूका नाममा अल्पकालीन आदेश जारी गरेको बताएका छन्। सोको जानकारी विपक्षीहरूलाई नदिई नियमअनुसार गरेको बताएका छन्। काठमाडौँ महानगरले केही दिन यता अनिकी संरचना हटाउने अभियानलाई तीव्रता पारेको हो। पारेसँगै उच्च अदालत पाटनले भनेको थियो, टुकुचा खोला मिचेर बनाएका संरचना तत्काल नभत्काउन आन्तरिम आदेश दिएको हो भने बालेन्द्र शाहको डोजर रोकिएको थिएन। उनले निरन्तर नक्सा पास नगरेकालाई घर भत्काउने काम जारी रहेको बताएका छन्। भने दर्शकबिन केपी ओली आज त्यहाँ पुगेका छन्। त्यहाँ पुगेसँगै राजाको गाडी देखेका छन्। 150 वर्ष पुरानो भएको पनि बताएका छन्।